नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखराको सुन्दरतामा कसी थप्ने काममा कसिएको छ पोखरा महानगरपालिका। प्राकृतिक रूपमा सम्पन्न पोखरा थपिएको मानवीय बोझ र त्यो बोझले ल्याएको विकृति पन्छ्याउन महानगर व्यस्त छ अहिले। त्यसैका लागि पोखराको चौतर्फीको विकासमा महानगरले सडकको विकास, विस्तार र व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेको छ। नेपालको चेरापुञ्जी अर्थात् सबैभन्दा बढी पानी पर्ने स्थानको रूपमा परिचित पोखराको सडकमा लगाइएको पिचहरू यही कारणले पनि लामो समय टिक्दैनन्। त्यसैले पनि अबको सडकलाई टिकाउ र बलियो बनाउन महानगरले जनताको सहभागितामा सडक निर्माण कार्यलाई तीव्रता दिएको छ। नगर योजना, ओडा योजना र सडक बोर्ड योजना अन्तर्गत तीन तहमा विभाजन गरेर पोखराको सडक निर्माण कार्य अघि बढाएको छ, जसमा जनसहभागिताको प्रत्यक्ष लगानीतर्फ पनि उत्साह योग्य रूपमा देखिएको छ। यही चैतभित्र योजनाहरू सम्पन्न गर्ने र आगामी असारभित्र सडक निर्माण कार्य सम्पन्न गर्ने महानगरको योजना सफल भए पोखराको सडकहरूले चाँडै नयाँ रूप र चिल्ला रूप पाउने निश्चित छ। एक रिपोर्ट। विकासको पहिलो पाइला बाटो नै हो। महानगरपालिकाभित्र रहेका हरेक ओडामा फराकिलो बाटो बन्नुपर्ने र बाटोघाटोबाट पोखराभित्रका हरेक स्थानीयलाई सहजता होस् भन्दै महानगरपालिकाले आगामी केही वर्षमा पोखराको हरेक मुख्य तथा शाखा बाटो ढलान तथा पिच हुनुपर्ने विश्वास लिएको छ। बाटोको विषयमा पोखरा महानगरपालिकाले तीन किसिमको योजना बनाएर अघि बढेको छ। नगर योजना, ओडा योजना र सडक बोर्डबाट पर्ने योजना अन्तर्गत कार्य अगाडि बढिरहेको छ। जनसहभागिताको प्रत्यक्ष लगानी र योजना अन्तर्गत कार्य अगाडि बढिरहेको छ। महानगरपालिकाको लगानीलाई एकत्रित गरेर जनसहभागिताबाट 30% र महानगरपालिकाको 70% लगानीमा बाटो तथा ढल निर्माणको कार्य गरेर सडक विस्तार तथा मर्मतको काम गरिरहेको छ। पोखराभित्र अहिले करिब 110वटा योजनामा जनसहभागिता समावेश गर्न नसकिने भएका कारण टेन्डर मार्फत कार्य अगाडि बढाइएको छ। चैत मसान्तसम्म योजनाको सम्झौता गर्न सकिने र असार मसान्तसम्म कार्य सम्पन्न गर्न सकिनेछ र भुक्तानी पाउन सक्ने प्रावधान रहेको कारणले गर्दा असार मसान्तसम्म सम्पूर्ण योजनाको कार्य सम्पन्न गरिसक्नुपर्नेछ। करिब 90% योजनाहरू सम्झौता भइसकेका र बाँकी 10% योजनाहरू पनि यही चैत मसान्तसम्म सम्झौता भइसक्ने महानगरपालिकाले जनाएको छ। धेरै ओडाहरूमा फरफराको काम अगाडि बढिरहेको छ र काम द्रुत गतिमा भइरहेको छ। समयमा नै काम सम्पन्न गर्न सबै ओडाका जनप्रतिनिधिहरू अगाडि बढिरहेको र योजनाको काम भइरहेको छ। पोखरालाई नेपालकै चेरापुञ्जी भनिने गरिएको छ। पोखरामा वर्षायाममा धेरै पानी पर्ने भएका कारण पोखराको पिच लामो समय टिक्न सकेन। त्यसैले पोखराको पिच बाटोलाई ढलानमा रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको छ। गत साल पोखराका पिचहरूमध्ये करिब 70 देखि 80 किलोमिटर ढलान गरेको महानगरपालिकाले यस वर्ष पनि सोही अनुरूप पिच गर्ने लक्ष्य लिएको छ। पोखरा महानगरपालिकाका 33 वटा ओडालाई प्रति ओडा 10 योजनाको हिसाबले काम गर्न भए पनि वार्षिक 330 वटा योजना सम्पन्न गर्ने महानगरपालिका बताउँछ। कुल ओडाहरू मध्येबाट योजनाहरूको प्रगति विवरण अनुसार करिब 80% काम भइसकेको र हुन बाँकी रहेको जनाएको छ। दुईवटा ओडा बराबर एकजना इन्जिनियर विभाजन गरेर काम गर्ने, त्यसको निरीक्षण गर्ने तथा अनुगमन गर्ने काम पनि भइरहेको छ। पोखरा महानगरपालिकाभित्र रहेका मुख्य सडक वा बाटो मात्र नभई शाखा बाटो र भित्री बाटो पनि पिच तथा ढलान गर्ने योजना महानगरपालिकाले बनाएको छ। जसअनुसार पोखराको भित्री बाटो नयाँ पिच गर्ने ढलान गर्ने कामलाई अगाडि बढाएको छ। शाखा बाटोमा आवश्यकता अनुसार पिच गर्ने वा ढलान गर्ने भन्ने सम्बन्धित ओडाका उपभोक्ताले निर्धारण गर्ने र अति आवश्यक बाटोहरू तत्काल पिच तथा ढलान गर्ने र अन्य बाटोहरू मर्मत गर्नेतर्फ महानगरपालिकाले काम अगाडि बढाइरहेको छ। हरेक ओडालाई महानगरपालिकाले 2 करोडका दरले खर्च गरिरहेको छ। कनेक्टिङ लिङ्कका रूपमा ओडा र महानगरपालिकाले बाटो विस्तार गर्नेतर्फ मर्मत गर्ने काम अगाडि बढिरहेको जनाएको छ। महानगरपालिकाभित्र रहेका हरेक ओडामा लिङ्क रोड मार्फत हरेक ओडा जोड्ने र आगामी केही वर्षमा महानगरपालिकाभित्रका हरेक ओडामा सहज बाटो होस् भनी महानगरपालिकाको लक्ष्य पनि रहेको छ। बाटोको चौडाइ करिब 6 मिटर कायम गर्नुपर्ने हुन्छ, तर महानगरवासीको समस्यालाई ध्यानमा राख्दै धेरैका कम्पाउन्ड वाल र गेट जाने भएका कारण 5 मिटर मापदण्ड छोड्नुपर्ने र आगामी वर्षभित्र 6 मिटर छोडिसकेको हुनुपर्ने महानगरका वरिष्ठ इन्जिनियर शारदा मोहन काफले बताउनुहुन्छ। 6 मिटर वा सोभन्दा बढी मापदण्ड लागू भइसकेका ओडाहरूमा फुटपाथको व्यवस्था गरेर बाटो निर्माण कार्य अगाडि बढाइरहेको र 6 मिटर भन्दा कम मापदण्ड कायम भएका ठाउँहरूमा फुटपाथ रहित सडक निर्माण गरिएको पनि काफ्लेले बताउनुभयो।
पोखरा महानगरपालिकाले एउटा पिच र ढलान गर्ने सवालमा हामीले बाटोको चौडाइ कति राख्ने भन्ने सन्दर्भमा हामीले धेरै छलफल पश्चात हामीले 6 मिटर चौडाइ न्यूनतम हुनुपर्छ भनेर हामीले चाहिँ एउटा प्रस्ताव लगेका थियौँ र त्यो प्रस्तावमा 6 मिटर न्यूनतम गराउने क्रममा धेरै जग्गाका घरधनीहरूको घर टहरा अनि त्यसपछि कम्पाउन्ड वालहरू भत्काउनु पर्ने देखिएको हुनाले हामीले यस वर्षलाई के गर्यौँ भन्दाखेरि 5 मिटर न्यूनतम अनिवार्य गराउनै पर्ने, जुनसुकै बाटोको पनि 5 मिटर गराएको खण्डमा उहाँहरूलाई ढलान गर्नलाई प्रोत्साहित गर्ने र 6 मिटर चौडाइ र 6 मिटरभन्दा बढी चौडाइ भएका सडकहरूलाई हामीले चाहिँ फुटपाथ सहितको हामीले पिच बाटो निर्माण गर्ने हामीले अभियान लिएका छौँ। यही अनुसार हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ।
यसरी पोखराका भित्री बाटो तथा मुख्य बाटोलाई पिच गर्ने र ढलान गर्ने काममा महानगरपालिका लागि परेको छ। आगामी केही वर्षभित्रै महानगरपालिकाभित्र रहेका हरेक सडक पिच या ढलान हुने र महानगरपालिकाले बाटोका हरेक समस्याबाट छुटकारा पाउने विश्वास महानगरवासीले गरेकोमा दुई मत छैन। हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। स्मार्ट सिटीको अवधारणा अघि बढेको पोखरामा हरेक ओडाहरूले अहिले आफूलाई विकास निर्माणमा तीव्र रूपमा समर्पित गर्दै अघि बढेका छन्। यही मेसोमा पोखरा महानगरपालिकाको वडा नम्बर 3 ले पनि 5 वर्ष योजना बनाएर अगाडि बढेको छ। ओडाका मुख्य योजनाहरूमा ओडा कार्यालय भवन मर्मत तथा सम्भार, सडक निर्माण तथा मर्मत, खानेपानी, विद्यालयको भवन मर्मत तथा रङरोगन, नेवा संस्कृतिको जगेर्ना प्राथमिकतामा रहेका छन्। ओडावासी सबैलाई पहिला अपनत्व कायम गराउन सक्रिय ओडाले ओडाको विद्यमान ढाँचा परिवर्तनको लागि कुनै कसर बाँकी नराख्ने कसम नै खाएको छै अवस्था देखिएको छ। यो रिपोर्ट। पोखरा महानगरपालिकामा भएका हरेक ओडामा विकासको कार्यक्रम अगाडि बढिरहेका छन्। स्थानीय तहमा हुनुपर्ने सबै किसिमका निर्माणका कार्य समयमा नै सम्पन्न गर्न महानगर लागि परेको छ भने हरेक ओडाले आफ्नो आफ्नो ओडा स्मार्ट बनाउन स्थानीय तहले चासो देखाउँदै आइरहेका छन्। हिजो विकासका साना भन्दा साना योजनाका लागि पहुँच भन्दा टाढा रहेका ओडावासीहरू स्थानीय सरकारको अनुभूतिको स्वाद लिइरहेका छन्। आफ्नै ओडाका जनप्रतिनिधिहरूसँग ओडाको विकासको बारेमा छलफल गरेर हातेमालो गर्दै अगाडि बढिरहेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 3 मा अहिले विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। रविन्द्र बहादुर प्रजु यस ओडाका ओडा अध्यक्ष हुनुहुन्छ। उहाँले वडा नम्बर 3 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ। ओडाको मुख्य योजनाहरूमा ओडा कार्यालय भवन मर्मत तथा सम्भार, बाटो निर्माण तथा मर्मत, खानेपानी, विद्यालयको भवन मर्मत तथा रङरोगन, नेवा संस्कृतिको जगेर्ना लगायतका योजना रहेका छन्। वडा नम्बर 3 को कार्ययोजना के के छन् त भन्ने प्रश्नमा वडा अध्यक्ष रविन्द्र बहादुर प्रजुले योजना यसरी सुनाउनुभयो।
हालको परिस्थितिमा जनसहभागिता उठ्न नसकिने कुनै ठाउँहरूमा, किनभने अब विभिन्न करहरू बढेका छन्, त्यो हिसाबले जनप्रतिनिधिको भावना बुझेर महानगरमा नै हामीले कार्यपालिकामा पनि विभिन्न चरणमा यस्ता कुराहरू भए। यो समस्या वडा नम्बर 3 को मात्र होइन, समग्र महानगरपालिकाकै हो। कुनै ठाउँमा अझ राम्रो द्रुत रूपमा काम हुनसक्छ भनेर महानगरपालिकाले 50-50 होइन, 10 लाखको कुनै एउटा योजना छ भने 5-5 लाख राखेर त्यो योजनालाई एउटा द्रुत रूपमा दिने भन्ने यस्ता योजनाहरू पनि नरहेका होइनन्। तर महानगरपालिकाको एउटा यो वडा नम्बर 3 जुन पोखराकै सेन्ट्रलमा पर्छ र हिजो बाटाघाटाका सुविधाहरू नभएका होइनन्, खानेपानीका सुविधा नभएका होइनन्, तर ती बाटाहरू अब अलिकति प्याचअपहरू गर्नुपर्ने, नालीहरूलाई अलिकति व्यवस्था गर्नुपर्ने बर्खा सँगसँगै त्यो योजनाहरूमध्येमा चाहिँ यो भिसी मार्ग जसको अब यो योजनामा 30 लाख रुपियाँ परेको थियो, त्यसमा जनसहभागिता राखेर गर्नुपर्नेमा हामीले उपभोक्ता निर्माण समितिहरू पनि गठन गरेका थियौँ। विभिन्न जुन योजनाहरूमा उहाँहरूले चाहिँ अब योजनाहरूलाई के छ भनेपछि प्रावधान नै एउटा समिति बनाएर गर्नुपर्ने र जति जनप्रतिनिधिहरूले आफ्नो दायित्व सम्झेर गर्छन् त्यति समितिले नगरेको चाहिँ मलाई भान भयो।
भावी योजनाहरू सामाजिक विकास अन्तर्गत बालबालिकाको क्षमता विकास तथा शैक्षिक सामग्री, महिला सिप तालिम, नेवा संस्कृति प्रवर्धन, ज्येष्ठ नागरिक हातेमालो, आधारभूत शिक्षा, दलित पिछडिएको वर्गको उत्थान, खेलकुदका गतिविधि, क्षमता अभिवृद्धि, सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ। यस्तै आर्थिक विकासको आय आर्जन, गृहिणी कार्यक्रम, कृषि, उद्योग, पर्यटनलाई अगाडि सारेको। पूर्वाधारतर्फ कन्यामावि अगाडि भित्र जाने बाटो र गटर निर्माण कार्य गरेको छ। कोपिल ढुङ्गाको भित्री बाटोमा ढलान बाटो निर्माण, नीलगिरी टोलको भित्री बाटो कालोपत्रे, नाला ढलान लगायतका कार्य योजना रहेका छन्। वातावरण तथा विपद व्यवस्थापन कोषको स्थापना गरेको छ। सो विषयमा पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रविन्द्र बहादुर प्रजु समग्र वडाको विकासमा वडाका हरेक सदस्यले साथ र सहयोग गरेको बताउँदै स्मार्ट पोखरा बन्नका लागि हरेक नागरिक स्मार्ट हुनुपर्ने बताउनुहुन्छ। वडावासी मैत्री कार्यक्रम गर्ने र त्यसमा सबैले आफ्नोपनको महसुस गर्न सके मात्र वडाका हरेक नागरिक लाभान्वित हुने पनि उहाँको भनाइ छ। पोखरालाई हाम्रो पोखरा राम्रो पोखरा बनाउनका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। विकासका लागि केही नयाँ सोच आएमा जो कोहीले पनि सल्लाह सुझाव दिनुपर्ने भनी अपेक्षा समेत राखिएको छ।
हामी जनप्रतिनिधि भइसकेपछि कुनै अब राजनीतिक पूर्वाधारहरू छोडेर हामी पोखराको हाम्रो महानगरपालिकाले कसरी राम्रो गर्न सकिन्छ, यद्यपि हिजो लेखनाथ थिए, लेखनाथका त्यो नयाँ पोखरा भनेर नाम अहिले पनि साबिक लेखनाथ भनेको हुन्छ होइन, नयाँ जस्तै न्यू दिल्ली या पुरानो दिल्ली भन्ने छ नि। अबको त विकासका सबै सम्भावनाहरू, सहरका विस्तारका सबै कार्यक्रमहरू त जति पोखरामा ठाउँ छैन लेखनाथमा छ। अब लेखनाथतिर पनि विकास निर्माणलाई हामी कन्सेप्ट हुन जरुरी छ।
बाटोको सौन्दर्यताको लागि बाटो छेउछाउमा फूल बिरुवा तथा बोट बिरुवा सार्ने काम पनि भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 3 मातहतका सबै बाटो पिच गर्ने काम भइरहेको छन्। वडा नम्बर 3 का भित्र रहेका सरकारी सम्पत्तिको संरक्षणका लागि पनि छुट्टै चासो राखेको छ। साँगुरो बाटो फराकिलो बनाउने, फुटपाथ व्यवस्थापन गर्ने, जेब्रा क्रसिङ बनाउने काममा पनि वडा र जनप्रतिनिधिहरूको विशेष चासो रहेको छ। यसरी पोखराका हरेक वडामा विकासका काम द्रुत गतिमा अगाडि बढ्यो भने पोखरा महानगरपालिका छिट्टै स्मार्ट महानगरपालिका बन्नेमा दुई मत छैन। पोखराको कुन ठाउँ त्यस्तो नहोला जहाँ पर्यटनको ध्यान नपुगेको अर्थात् ध्यान नतानिएको होस्, तर अझै पनि पोखरा थप पर्यटकीय स्थलको सम्भाव्यता अध्ययन र नयाँ भेटिएका पर्यटकीय स्थलको विकासमा सक्रिय देखिएको छ। पोखराको यही नयाँ परिचय हो पोखरा महानगरपालिका वडा नम्बर 11 मा रहेको काहु डाँडा। पोखराको मुख्य बजारमा 4 किलोमिटरको दूरीमा रहेको काहु डाँडा बत्ती मुनिको अँध्यारो झैं अवस्थामा रहेको छ। तर काहु डाँडाको विकासको बाधकको रूपमा रहेको सडकको असुविधा हटाइन थालेपछि अब काहु डाँडाको मुहारमा मुस्कान छाउन थालेको छ भने प्रकृतिसँग मन साट्न मन पराउनेहरूले नयाँ गन्तव्य पाउने सम्भावना पनि देखिएको छ। यो रिपोर्ट। पोखरा महानगरपालिका भित्र रहेका हरेक ओडामा सहज बाटोको पहुँच होस् भन्ने उद्देश्यका साथ महानगरपालिकाले बाटो घाटोको मर्मत तथा विस्तारको कार्यलाई तीव्रता दिएको छ। पर्यटनको गन्तव्य बनेको पोखरामा धेरै पर्यटकीय स्थलको पहिचान र विस्तार गर्नुपर्ने भन्दै पोखराको वडा नम्बर 11 को काहु डाँडालाई महत्वका साथ हेरिएको छ। पोखराको काहु डाँडा पर्यटकीय हिसाबले निकै नै सम्भावना बोकेको ठाउँ हो। पोखराको मुख्य बजारबाट करिब 4 किलोमिटर दूरीमा रहेको यो ठाउँ बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। तर महानगरपालिकाले काहु डाँडाको महत्वको सही पहिचान गरेर पोखराको मुख्य बजारमा करिब 4 किलोमिटर दूरी रहेको मुख्य पर्यटक स्थल बन्छ भन्ने विश्वासमा साथ हो स्थानको प्रवर्धन गर्न लागेको छ। काहुडाँडा पुग्नको लागि हालसम्म बाटो विस्तार नभएको र बनेको बाटो पनि राम्रो नभएका कारण पर्यटकको रोजाई काहुडाँडा कहिले बन्न सकेको थिएन। पोखराको मुख्य भूभागमा रहेको काहु डाँडाबाट पोखराको मनोरम दृश्य देख्न सकिने र त्यहाँबाट पोखराको पूर्वी भाग अवलोकन गर्न सकिने भए तापनि यो स्थानमा खासै पर्यटकको चासो देखिएको थिएन। यो ठाउँमा पर्यटकको चासो नरहनुको मुख्य कारण भनेको यो ठाउँ जानका लागि कठिन बाटो र यसको प्रवर्धनमा।
कमी रहेको काहुवासीको ठम्याइ छ। पोखरा महानगरपालिका बन्नुभन्दा अगाडि काहु गाविस रहेको थियो, तर पोखरा महानगर बन्न सँगै यो पोखरा महानगरपालिका बनेको र महानगरपालिकाका मेयर मानबहादुर जेसीले काहुलाई पर्यटकीय गन्तव्यको रूपमा रूपान्तरण गर्नुपर्ने सोच राख्दै काहु डाँडाले आफ्नो मुहार फेर्न लागेको हो। पोखराको फुलबारीबाट करिब 3 किलोमिटर उकालो चढेपछि काहु डाँडाको टुप्पोमा पुग्न सकिन्छ। त्यहाँबाट उत्तरतर्फ हिमाली श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ भने पश्चिममा पोखरा बजार पूर्वका लेखनाथका केही भूभाग पनि अवलोकन गर्न सकिन्छ। काहु डाँडाको टापुमा एउटा धरडा पनि रहेको छ। केही समय अगाडि बस्ती निकै कम भएको यो स्थानमा अहिले पोखरावासीको महत्त्वपूर्ण रोजाइ बनेको छ। केही समय अगाडिसम्म पानी, बाटो तथा बिजुलीको पहुँच पुग्न नसकेको र निकै कठिन भएको यो स्थानमा अहिले पानीको केही समस्या रहे पनि बिजुली तथा बाटोको सहजता स्थानीयले महसुस गर्न थालेका छन्। करिब 6.5 किलोमिटर कुल दूरीलाई पिच गरिसकेको छ। पोखराको मुख्य चोकबाट 15 मिनटमा सो स्थानमा पुग्न सकिन्छ। टावरलाई परिमार्जन गर्ने, नयाँ धरडा बनाउने, पिकनिक स्पटको रूपमा विकास गर्ने, सूर्योदय हेर्न सकिने, पोखराबाट नजिकै लाली गुराँस पाइने यो स्थानको विशेष महत्व रहेको छ। मनोरम जंगल, चराहरूको आवाजले पनि यो स्थानलाई प्राकृतिक छट्टाको रूपमा लिन सकिने भएका कारण पोखरा महानगरपालिकाले यसको प्रवर्धनमा विशेष रूपमा हेरेको छ। नेपालकै सबैभन्दा ठूलो राष्ट्रिय झण्डा राखिने योजना रहेको पनि वडा नम्बर 11 का वडा अध्यक्ष मोहन प्रसाद बास्तोलाले बताएका छन्।
हाम्रो चाहिँ काउँ धरहरालाई चिनाउनको लागि हामीले चाहिँ यो नेपाल दूरसञ्चार संस्थान कार्यालयबाट भित्र पस्ने बेलामा हामीले त्यहाँ एउटा डिजिटल बोर्ड राखेर वडा नम्बर 11 मा पसिसकेपछि कुन कुन ठाउँमा के के चिजहरू छन् भनेर हामीले एउटा त्यहाँ डिजिटल बोर्ड राख्ने हामीले कार्यक्रम पनि अगाडि बढाएको अवस्था छ। यो चाहिँ फुलबारी क्लबबाट चाहिँ फुलबारी क्लबको जिम्मा लागेको छौँ हामीले। र अर्को चाहिँ के छ त भन्दा मेरो तपाईँहरूसँग एउटा यो मिडिया मार्फत पनि मैले के अनुरोध गर्न चाहेँ भने जति पनि यो पर्यटन प्रवर्धन सम्बन्धी जति पनि बोर्डहरू छन्, जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा मेरो चाहिँ आग्रह के गर्न चाहन्छु भने हामी सबैजनाले एकचोटि चाहिँ काउँ धरहरा गएर के रहेछ त त्यहाँको अवस्था र धरहरा भनेको कस्तो रहेछ भनेर यो हेरिदिने र यसको प्रचार प्रसार गरिदिनको लागि एकदमै हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
मणिपाल अस्पतालबाट माथि काहुको टावरसम्म सिडी बनाउने योजना पनि वडासँग रहेको छ। वडा नम्बर 11 ले टुरिज्म वर्षको लागि सूचना बोर्डहरू ल्याउने र बढी मात्रामा पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पोखरा आएका आन्तरिक तथा बाह्य पर्यटकलाई काहु डाँडामा एकपटक मात्र भित्राउन सके पनि ठूलो उपलब्धि हुने विश्वास स्थानीयवासीको रहेको छ। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल र टिभी जर्नलिस्ट द्वय सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।